उहाँले एउटा भन्नुभएको छ यो चाहिँ वन जङ्गलमा रहेको बाँदरहरूले खान्छन् भन्ने खालको कुरा पनि गर्नुभएको छ नि त।
अब यस्तो हो, खान्छ भने खान्छन्, अब के गर्नु त होइन।
हजुर
तर पनि अब वन जङ्गलमा बाँदरहरूले खान्छन् भनेर
हजुर। यो चाहिँ के कुन केरा हो यो चाहिँ? कुन केरा होला
यो खै कुन केरा हो, केराको नाम चाहिँ थाहा भएन।
यो? केराको नाम चाहिँ घिउ केरा हो, घिउ केरा। कसको डिजाइन होला, तपाईँलाई कस्तो लाग्छ राजेशजी?
यसको विषयमा मलाई थाहा छैन होइन।
हजुर
अब त्यो जस नाम चाहिँ लेखिएको छ है, मेयर हर्क साम्पाङ, उपमेयर आइन्द्र बेगम बेगा भनेर नाम चाहिँ लेखेको छ।
हजुर। अब मैले तपाईँलाई हल्का तपाईँले जुम गरेर देखाउँदैछु, तपाईँले दर्शक पनि हेर्नु होला। यहाँ क्लियर नाम छ यहाँ, तपाईँले माथिदेखि हेर्नु, यहाँ हेर्नुहोस्, यहाँको तारा पनि माथि चाहिँ चन्द्रमाको आकार दिएको के दिएको यो?
चन्द्रमा
तपाईँलाई म जुम आउट गरेर देखाउँछु, जुम गरेर देखाउँछु। यहाँ तपाईँको दर्शक पनि हामीले यहाँ अहिले यहाँ हिँडिरहेको छौँ, जुन हामीले यहाँ हाम्रो सामाजिक अभियन्ता राजेश खिम्दुङ र 17 नम्बर खैरेनीका टिएलओ अध्यक्ष तिल प्रसाद घिमिरे हाम्रो साथमा हिँडिराख्नु भएको छ। अहिले नेपाल आवाजलाई फलो गरिदिनु होला। नेपाल आवाजलाई यो चाहिँ के हो साँच्ची राजेश खिम्दुङ सर?
यहाँ बाँस रोपेको छ होइन, यहाँ यी आँपहरू रोपिएको छ होइन, यहाँ यी अम्बक छ, यता फुलहरू पनि रोपिएको,
हजुर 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 हजुर। जुन तपाईँको यो पोहोरको अभियानमा तपाईँ आउनुभयो यो बिरुवा रोप्नु त, जस्तै यो मसलाको बिरुवा, जुन तपाईँको मसलाको बिरुवा भनिराख्दा यहाँ तपाईँ पर देखिराख्नु भएको छ, रिठाको बिरुवा पनि देख्नु भएको छ।
हजुर आइएको छ। यहाँ मसलाको बिरुवा है, रिठुवा।
रिठा, यो रिठा भनेको चाहिँ के हो रहेछ तपाईँको? पहिले तपाईँ गाउँघरमा बस्दाखेरि पहिले त तपाईँ गाउँघरमै बस्नुभएको हो, गाउँघरमै हुर्किनु भएको हो।
अब रिठाको कहानी चाहिँ यस्तो छ क्या, पहिले पहिले साबुन निस्केको थिएन होइन।
हजुर हजुर हजुर
हाम्रो बाजे बराजुहरूले चाहिँ यसलाई चाहिँ यसको फिस निकालेर चाहिँ कपडा धुने काम गर्थ्यो अरे क्या।
हजुर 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 हजुर
यसबाट फिस निस्किन्छ नि त।
हजुर हजुर।
अनि अर्को कुरो केटाकेटीहरूले बजाउनका लागि खेलाउना सिटी।
तिर यो रिठाको काम चाहिँ त्यस्तो है। रिठा तपाईँले हेरिराख्नु भएको छ नि, ए यसले चाहिँ उयो काम गर्थ्यो होइन, चिठी बनाउने। दर्शक पनि हाम्रो यहाँ।
अब यता हेर्नु न, ए कमलाको बिरुवाहरू है, कुखुराको बिरुवाहरू यहाँ पुरै जागेको छ है।
हजुर हजुर हजुर। जस्तै यो बाक्रो त भएन बिरुवाहरू।
फुलहरू फुलेका छन् होइन। यो बाक्लो छ, पछि अब कति मर्छन् कति जाग्छन् होइन।
हजुर।
त्यही कारणले यो भविष्यको कुरालाई सोचेर चाहिँ यो बाटोलाई रोपेको हो।
जस्तै यहाँ सजीवनलाई पनि सजिएर राखेको छ नि, तपाईँ सजीवनको बोट त माथि देखिराख्नु भएको छ नि, यहाँ देखिराख्नु भएको छ सजीवनको बोट होइन। जुन यो मेयर हर्क साम्पाङको अभियानले नै, अभियन्ताहरूले नै रोपेको हो कि यो?
अब यो यसो अभियन्ता भन्दा पनि धरानका नागरिकहरू होइन र विभिन्न ठाउँबाट होइन, बुटौलसम्मबाट आएको छ नि त।
हजुर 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 हजुर
बुटौल, चितवन, काठमाडौँबाट आएर सबैले यहाँ एउटा एक किसिमको वृक्षारोपण गरेर यहाँ चाहिँ हर्क साम्पाङले चालेको श्रम संस्कृति अभियानलाई चाहिँ सपोर्ट गरेको छ क्या।
हजुर हजुर हजुर। यो ठाउँमा ए खुर्सानी।
त्यहाँ खोर्सानी पनि छ होइन, सबै कुरो रोपे।
तपाईँले
यहाँ अमिलोको बिरुवा छ है,
अमिलो के हो, कुन अमिलो होला यो?
यो खै कुन अमिलो हो, भोगटे जस्तै छ होइन।
हजुर हजुर, भोगटे।
यता हेर्नुहोस् है, आँपको बिरुवाहरू मजाले जाग्दैछ।
हजुर हजुर। अब राजेश सर, यो हिजो थिएन यो बाटो यस्तो होइन, यो बाटोको बारेमा तपाईँ के हो, यो के हो खास चाहिँ मैले अलिकति नबुझेको, यो चाहिँ मालिङ्गो हो कि?
हिजो थिएन। यो मालिङ्गो टाइपकै बाँस हो, यो धेरै ठुलो हुँदैन होइन, मसिनो मसिनो झ्यापे हुन्छ, तर मालिङ्गो चाहिँ होइन यो।
हजुर हजुर, मालिङ्गो चाहिँ होइन। अहिले हामी जुन यहाँ त माथि त तपाईँको चाहिँ विभिन्न कञ्चनजङ्घा, धौलागिरी अनि माछापुच्छ्रे को नाम राख्नु भएको रहेछ नि त हाम्रो मेयर हर्क साम्पाङले होइन।
हजुर,
यो चाहिँ के को बिरुवा होला?
यो फुलको हो,
फुलकै बिरुवा, लटे जस्तो देखिन्छ त।
लटे जस्तो होइन तर फुलै हो।
हजुर। अनि हाम्रो तिल प्रसाद दाजुलाई कस्तो लागिरहेछ केरा?
केरा फलिसक्यो, फलेको छ।
अति सुन्दर, अति राम्रो लागिरहेछ। आजको अभियान एकदम चलिरहेछ। यो चाहिँ के कुन केरा हो यो चाहिँ? कुन केरा होला
यो खै कुन केरा हो, केराको नाम चाहिँ थाहा भएन।
यो? केराको नाम चाहिँ घिउ केरा हो, घिउ केरा,
घिउकोरा त मसिनो हुन्छ होला।
घिउ केरा जस्तै छ। हामी त घिउ केरा भन्थ्यौँ यो।
दर्शकबिन, तपाईँलाई घिउ केरा अथवा केराको प्रजातिमा पर्ने एउटा कुनै केरा हो यो। हिजो अस्तिसम्म यो ठाउँमा चाहिँ तपाईँको चाहिँ के थियो भने यो चाहिँ हिजो अस्तिसम्म चाहिँ तपाईँको यो ठाउँमा तपाईँको चाहिँ बार लगाएको थिएन,
बारले थिएन, यो यसको बाटो पनि थिएन, यो पछि बनाएको हो।
पछि बनाएको हो।
जब वृक्षारोपण सुरु भयो त्यसपछि यो बाटो बनाएको हो।
हजुर, आज राजेश खिम्दुङलाई कस्तो महसुस भइरहेछ त अहिले मेयर हर्क साङपाङले गरेको अभियानलाई?
यहाँ राम्रो महसुस भइरहेछ होइन, बिरुवाहरू रोपेको छ।
हजुर हजुर हजुर
अब यसरी नै सबै वन जङ्गलमा बोट बिरुवा आँप फलफुलको बिरुवाहरू खान पाइयो भने त कति आनन्द आउँथ्यो होला होइन।
हजुर हजुर हजुर
आफ्नो घरमै रोपिराख्नु परेन के।
परेन।
हजुर,
तर उहाँले एउटा भन्नुभएको छ यो चाहिँ वन जङ्गलमा रहेको बाँदरहरूले खान्छन् भन्ने खालको कुरा पनि गर्नुभएको छ नि त।
अब यस्तो हो, खान्छ भने खान्छन्, अब के गर्नु त होइन।
हजुर
तर पनि अब वन जङ्गलमा बाँदरहरूले खान्छन् भनेर अब डराउनु पनि त भएन।
हजुर। दर्शकबिन, हामीले तल पनि जुन अहिलेदेखि यहाँ देखिँदैछ नि तपाईँ राजेश सर, तपाईँको यो जुन
यो पानी ट्याङ्की हो, यो चाहिँ ब्रिटिस भुपूहरूले बनाइदिएको भनौँ न।
हजुर यो ब्रिटिस गोर्खा फाउन्डेसन र हर्क साङपाङ फाउन्डेसनले निर्माण गरेको पानी ट्याङ्की।
हो हो हो, ब्रिटिस गोर्खा फाउन्डेसनले।
यहाँ कति हजार कति लाख लिटरको यो तपाईँलाई अनुमानमा?
मेरो अनुमानमा यो सायद 2 लाख लिटरको होला भन्ने जस्तो लाग्छ।
2 लाख लिटरको। ए जुन खोला बगिरहेछ यो बर्खा टाइममा त खोला बगि नै राख्छन् होइन।
हजुर,
जस्तै म थोरै हाम्रो तिल प्रसाद दाजुलाई पनि सोध्न चाहेँ कि जस्तै यो जुन तपाईँले बिरुवा बोट देखिँदै हुनुहुन्छ नि, यो बोट के को बोट होला? यो पहिले चाहिँ बन्दुकमा लगाउने के अरे यो उयो पनि बनाउँथ्यो भनेर सुनेको थिएँ, यो खास चाहिँ के हो यो?
त्यो मलाई थाहा भएको चाहिँ यो अरेरी काँडा भन्छ होइन, अरेरी काँडा भन्छ, हाम्रो पाततिर यो हुन्छ।
अरेरी काँडा।
त्यस नाताले चाहिँ अरेरी काँडा भन्ने बुझ्छु। अब म चाहिँ त्यही बुझ्छु, अरेरी काँडा भनेर बुझ्छु।
राजेश खिम्दुङ सर, यो के होला जस्तो लाग्छ तपाईँलाई?
यो मलाई अलिक ज्ञान भएन
हजुर
त्यति, अब हामीले योपट्टि अध्ययन गरेका छैनौँ होइन।
छैनौँ। हजुर,
धेरै बिरुवाहरूको नाम हामीलाई थाहा छैन, तर आवश्यक परेपछि झट्ट थाहा छ।
तर जुन यहाँ यो जुन बाटो जुन छ नि यो एउटा पदयात्रा, यो चाहिँ साँगुरीगढी जाने एउटा पदयात्रा बाटो होइन, जुन हिजोको अवस्था र अहिलेको परिवर्तनमा के फरक पाउनुभयो तपाईँले अहिलेको अवस्थामा?
फरक छ होइन।
हजुर, तपाईँलाई काँडाले गर्दा।
अब पहिले यस्ता बाटोहरू थिएन, बोट बिरुवा रोपिएको थिएन, सबै वन जङ्गल थियो।
हजुर हजुर हजुर
अहिले अब अलिक सफा भएको छ, राम्रो पनि भएको छ।
हजुर हजुर,
परिवर्तन त्यति हो।
परिवर्तन त्यति हो। जस्तै अब यो पाइपमा पानी होला,
पाइप अहिले पुरा पाइप पानी छ यो पाइप
अहिले धरानमा पानीको दुःख छैन?
होइन, अहिले खासै छैन भनौँ, कसैले पनि किनेर खानु परेको छैन।
छैन। जस यसपालको त्यति धेरै पानी किनेर खानुपर्ने अवस्था देखिएन।
देखिएन।
अब यहाँ पारिपट्टि यति नै पानी कुदिरहेछ, पारिपट्टि यस्तै खालको पाइपहरू कुदिरहेछ, वारिपट्टि यस्तै खालको पाइप कुदिरहेछ। वास्तवमा यो सर्दो र खर्दोको एउटा पानीले नै धरानलाई धानिरहेछ भन्ने खालको मैले सुन्नमा आएको। यहाँ खर्दो र सर्दोमा चाहिँ दिनको कति करोड चाहिँ पानी उत्पादन होला
अहिले त लगभग मेरो विचारमा 3 करोड पानी उत्पादन हुँदै होला मेरो अनुमान।
अहिले तत्कालको यो अहिलेको वर्तमान अवस्थामा?
अहिलेको वर्तमान बर्खा मौसममा
जुन राजेश सर, हामी यो एउटा जुन यहाँ आज मेयर हर्क साङपाङको अभियानमा चाहिँ श्रमदाताले रोपिएको बिरुवाहरू हामी हेर्दै हिँडिरहेछौँ, कस्ता बिरुवाहरू रोपेका छौँ। हुनु त कुनै हामी के अनुगमन टोली होइन, तर पनि एउटा
होइन छ। अब यहाँ चाहिँ के छ भन्दाखेरि हाम्रो हर्क साम्पाङ मिनी हाइड्रो पावर भन्नुहुन्छ, हर्क साम्पाङले यो चाहिँ गर्नुभएको छ होइन।
हजुर हजुर, यो चाहिँ तलको चाहिँ के हो? मिनी। हजुर,
अब यहाँबाट चाहिँ पानीको फोर्स तल पुऱ्याइएको छ है।
यो चाहिँ कतिखेर पुऱ्याउँछ कतिखेर जान्छ? यो बेलुकी मात्रै हो कि यो दिउँसो पनि हो बल्ने चलिरहन्छ?
होइन, यो चलिरहन्छ। होइन, यसको पनि एउटा टाइम छ होइन,
यो पानी चाहिँ फाल्टै आउने हो कि यता जाने पानी हो? यो
उतै जाने पानी हो। यसको यहाँ चाबी छ, बन्द गर्दा पनि हुन्छ।
चाबी छ खोल्ने, बन्द गर्दै खोल्दै पनि हुन्छ है। तपाईँलाई कस्तो लाग्छ पानी बिनाको संसार होला मान्छेको? कुनै पानी बिनाको संसार मान्छेले सोच्छ
पानी बिना त यो संसार 1 मिनट पनि रहन सक्दैन।
एक मिनट पनि रहन सक्दैन। यो पानी चाहिँ खास किन चाहिँ यसरी नाश गरेको होला यति धेरै यति? ल अब हजुर
नाश गरेको होइन, अब पानी जानको लागि पनि फोर्स चाहिन्छ, अब हावा चाहिन्छ क्या।
हजुर हजुर,
त्यो हावा जाने ठाउँ पाएन भने पानी बग्दैन, त्यही कारणले पानीलाई चाहिँ यसरी बाहिर निकालिएको हो।
बग्दैन। यो यो हिउँदमा पनि बगिरहेको देख्छु त।
हिउँदमा पनि हुन्छ होइन। यो त पानी हावा निकालेको हो नि त होइन, यति बेगर पानी पाइपमा बग्दैन नि।
ए त्यो जुन यो हिउँदमा पनि यत्रै पानी बग्छ, बर्खामा पनि यत्रै बग्छ। अहिले त खोला खोल्सीमा जताततै पानी नै पानी छ होइन राजेश सर? अब जुन यहाँ एउटा कुरा मैले अस्ति थोरै देखेँ क्या, यहाँ थोरै के देखेँ भने यहाँ तल चाहिँ एउटा चाहिँ मेयर हर्क साङपाङ र उपमेयर ऐन्द्र विक्रम बेगाको देखेँ क्या मैले। यो चाहिँ कसको डिजाइन होला, तपाईँलाई कस्तो लाग्छ राजेशजी?
यसको विषयमा मलाई थाहा छैन होइन।
हजुर
अब यो देश नाम चाहिँ लेखिएको छ है, मेयर हर्क साम्पाङ उपमेयर ऐन्द्र विक्रम बेगा भनेर नाम चाहिँ लेखेको छ।
हजुर। अब मैले तपाईँलाई हल्का तपाईँले जुम गरेर देखाउँदैछु, तपाईँले दर्शक पनि हेर्नु होला। यहाँ क्लियर नाम छ यहाँ, तपाईँले माथिदेखि हेर्नु, यहाँ हेर्नुहोस्, यहाँको तारा पनि माथि चाहिँ चन्द्रमाको आकार दिएको के दिएको यो?
चन्द्रमा
तपाईँलाई म जुम आउट गरेर देखाउँछु, जुम गरेर देखाउँछु। यहाँ तपाईँको ठ्याक्कै देखिनुहुन्छ। यहाँ चाहिँ मेयर हर्क साङपाङ तपाईँले देखाइरहेको छु होइन। उपमेयर चाहिँ तपाईँको छ इन्द्र विक्रम बेगा। यो खर्दो खोला हो। यो हामी आज खर्दो खोलामा आइरहेछौँ। यो सर्दो र खर्दोको बारेमा हामीले केही हाम्रो सामाजिक अभियान्ता राजेश खिम्दुङले तपाईँहरूलाई बुझाइराख्नु भएको छ। मेरो अगाडि उहाँहरू हुनुहुन्छ र उहाँहरूसँग के कुरा भलाकुसारी म गरिरहेको छु। यो जुन राजेशजी, यो श्रम संस्कृति पार्क एउटा बिरुवाको फुल देखिएको छ, यो बारेमा तपाईँले यहाँ देखिराख्नु भएको छ अगाडि होइन, देखिराख्नु भएको छ।
हजुर बोर्डहरू हजुर।
बोर्डहरू हामीले एउटा फ्ल्याक्स बोर्डहरू देखिरहेको छौँ। यहाँ एकचोटि पढिदिनुहोस् न, यहाँ के लेखेको होला तपाईँको?
यो चाहिँ के छ भने जीवन पानीमा निर्भर छ, पानीको संरक्षण तपाईँमा भनेको छ होइन।
हजुर।
यो एउटा बोर्ड लगाएछ
अनि यहाँ चाहिँ के धरान खानेपानी व्यवस्थापन बोर्डको अनुरोध भनेर लेख्नु भएको छ। यो चाहिँ जानकारी दिएको।
कहाँ? ए पर ल
अनि यो हाम्रो मेयर हर्क साङपाङको स्वयं आफ्नो फोटो यहाँ छ, मेयर हर्क साङपाङको है, एउटा श्रम पिता भनेर पनि चिनिन थालेको छ उहाँलाई।
हजुर हजुर
यो माटोको गौरव बोकेर आकाश छुन सकौँ, कहिले नझुक्ने स्वाभिमानी भई संसारसम्म म बाँचिरहँ, देश सोच्न सकौँ, देश बोल्न सकौँ भनेर उहाँको जुन एउटा भावपूर्ण एउटा शब्द जुन छ नि, यो शब्दले सायद आम नेपाली नागरिक अथवा आम नेपाली जनतामा यो कोर्ने चाहिँ किन कोर्यो, यहाँ कोरेको रहेछ।
हो हो। होइन होइन, यो कोर्नु ठुलो कुरो होइन। जस्तै के छ भन्दाखेरि नि, अब हर्क साम्पाङ भनेको एउटा गायक पनि हो, एउटा उहाँ लेखक पनि हो।
हजुर हजुर
उहाँ कविता गजल गीतहरू त कति लेख्नुहुन्छ हुन्छ, त्यो कला भएको मान्छे हो कि उहाँ कलाकार पनि हो है, गायक पनि।
हजुर। गायक पनि हो, एल्बम पनि निकाल्नु भएको छ। अब हामी थोरै माथिसम्म जान्छौँ अनि हामी फर्किन्छौँ है। हामी यहाँ जुन तपाईँले पारी सब खप्तक क्षेत्र भनेर, यो खप्तकको अर्थ चाहिँ के होला तपाईँको? जुन म जुम आउट गरेर जुम गरेर देखाउँदैछु, तपाईँको पारिपट्टि चाहिँ तपाईँको चाहिँ यहाँ खप्तक, यहाँ क्लियर तपाईँले देखिराख्नु भएको छ, खप्तक भनेर लेखेको छ यहाँ तपाईँले देखिराख्नु भएको छ है।
होइन, यो कुनै ठाउँको नाम हो।
अरू कुरा म धेरै कुरा जानकारी चाहिँ अनि तपाईँले पहिले अरू मिडियादेखि पनि तपाईँले थाहा पाइराख्नु भएको छ। आज हामी एउटा भ्लग जस्तो बनाएर आज एउटा यो भित्र क्षेत्रमा के के छन्, योभन्दा माथि यो डाँडामा पनि तपाईँको चाहिँ के छ भने माथि योभन्दा माथि चाहिँ फुलहरू रोपिरहेको छ। त्यो चाहिँ हाम्रो एक्स लाउरेहरू, एक्स आर्मीहरूले चाहिँ, हाम्रो ब्रिटिस लाउरेहरूले चाहिँ रोपेको भन्ने खालको बुझियो। राजेशजी, जुन खर्दोको अहिले पानी आएको छ, तपाईँले त्यहाँ ठाउँमा पुग्नु भएको छैन? यो जुन माथि ड्यामहरू बनाएको छ माथि पुग्नु भएको छैन? यहाँदेखि माथि जो ड्यामहरू एकदम ब्रिटिसले बनाएको, जानुभएको छैन?
जाने
जाने हो ल, हामी जाने।
कताबाट गएको?
यहाँ पुल देखियो थोरै यता हामी बसेर यो हामी भ्लग जस्तो मैले बनाएको हो कि, तर एकदम सन्देशमूलक बनाउँदैछु। यहाँदेखि हामी यहाँ हामी यो बाटो जान्छौँ। यो जुन बाटो छ यो बाटो चाहिँ त्यहाँ तपाईँको गुरुबा
यहाँबाट उकालो निस्किने बाटो हो कि?
होइन होइन, यो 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 तलको पुल हो, सानो पुल हो। हामी त्यता जाउँ ल। दर्शकबिन, हामी अलिकति हेर्नु मन लाग्यो है त्यो ठाउँ। तपाईँको ड्यामहरू बनाएको छ, ठ्याक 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 गरेर पहिलो दोस्रो ट्याङ्कीहरू बनाएको छन् त्यो ठाउँमा। दर्शकहरूले तपाईँले देखिराख्नु भएको छ। तपाईँ अगाडि हिँड्नुहोस् ल दाजु। यहाँ हामी देखाइराखेको छु, हाम्रो अगाडि तपाईँले देखिराख्नु भएको छ राजेश खिम्दुङ अनि तिल प्रसाद घिमिरे 17 नम्बरको खैरेनीको चाहिँ टिएल अध्यक्ष पनि हुनुहुन्छ उहाँ। मैले उहाँहरूलाई आज एउटा यसो अनुगमन जस्तो पनि हुने, तर अनुगमन चाहिँ होइन, एउटा यसो हिँड्नको लागि चाहिँ एउटा बाटो बनाइरहेका छौँ हामीले। यो बाटो जाने रहेछ त्यो ठाउँ, यो हामी हिँडिरहेका छौँ यहाँ जुन ए ठाउँ छ है, हामी यसरी हिँडिरहेका छौँ। यो जुन हामीले कैयौँ कुराहरू हामीले यसरी बुझ्नुपर्छ कि कतिपय कुराहरू बुझ्दा बुझ्दै पनि धेरै बुझिपठाइन्छ क्या। मेरो नेपाल आवाज हेरिराख्नु भएको छ सबैले होइन, त्यो नेपाल आवाजलाई माया गरिदिनु होला, किनकि हामीले देखिरहेछौँ। राइसी जुन यो पुल हेर्नुहोस् त, यो पुल यो एउटा के अरे पुल छ, यो अल्पकालीन एउटा दीर्घकालीन अल्पकालीन। यो सबैले अहिले हामी खर्दुको एउटा उसमा जाँदैछौँ। जुन पाइप 10 mm को पाइप त्यहाँ बगाइराखेको छ, यो कति mm को पाइप होला? 8 mm को?
8 mm के होला, होइन 8 mm होइन, 8 mm होइन, 8 इन्च, 8 इन्चको चाहिँ होला।
ए 8 इन्चको चाहिँ। अनि यहाँ त पाइपहरू जताततै कुदाइरहेको छ त।
पानीको समस्याको समाधानका लागि विभिन्न टाइम टाइममा
हामी त्यता होइन, यहाँदेखि हामी पारी तर्न सक्दैनौँ, किनकि यो ड्याम जाने बाटो भनेको अर्कै बाटो थियो, यहाँ रोपेको थियो, तर बाटो भत्केको छ, माथि जानुपर्छ कि यो बाटो पारी तर्न गाह्रो हुन्छ नि त हामीलाई। यो यहाँ नजिकै हो कि